हुन्छ त यार यो त।
अब बेला बेला किन हुँदैन त्यस्तो, म त कहाँ तपाईँको उसमा त पुग्नै सक्दिनँ नि दाइ।
तिमीले हानिहाल्छौ नि यार, तनावै छ नि यार मलाई त।
म तपाईँ जतिको त कहाँ पुग्नै सक्दिनँ।
तर ठिक छ, केही न केही हुनुपर्छ जस्तो छ, केही न केही पनिसमेन्ट टाइपको केही हुनुपर्छ जस्तो छ।
अब हेर्नु त, त्यो तपाईँले प्रतिकको पनिसमेन्ट दियो भने त नम्बर छैन है मसँग त फेरि।
होइन होइन, त्यस्तो होइन। खेमेको नम्बर छ? खेमेको
खेमेको छ।
अर्को मोबाइल छ?
छ।
ए लाइभ छ होला है, खेमेले थाहा भइहाल्छ, खेमेले हेरिहाल्छ, थाहा भइहाल्छ। खेमेलाई चाहिँ प्र्याङ्क गर भनेर कि यस्तो फोन गरेर। तर हेर, तैँले पो बाजी मार्छ। प्रतीकलाई पनि जोइन गर्नु, प्रतिक चाहिँ विदेशतिर होला, अब कसरी जोइन गर्नु
खेमे त कोसँग जोइन छ भने ऊ त्यो हात टुटेको दाइ थियो नि,
हो,
त्यो एकचोटि एक्सिडेन्ट भएर त्यो हात सात भएको।
ए मेरोमा नि आउनुभएको थियो।
के पो नाम होला, योकमा होला। दाइको त दाँत पनि कालो कालो रहेछ हल्का हल्का।
कसको?
त्यो दाइको।
ए मैले त मेरो भनेको कि भनेर मेरो पनि कालो पहिलेदेखि।
त्यो ए योकमा हजुर, योकमा हो नि, योकमा हो दाइ।
कोरियामा एक सबै है बाहिरबाट पनि हेरिराख्नु भएको जतिजना सबैजनालाई ह्याप्पी शुभ दीपावली, शुभ तिहार र छठ पर्वको शुभकामना सबैलाई। ओके, सबै च्याटमा हुने सबैजनालाई। जेसा बहिनी चाहिँ आज तिमी त सानै छौ जस्तो लाग्छ है?
हजुर मेरो त हाइट त 4.9 हो।
ए गाह्रो छ तिमीलाई त, हल्का डल्ले खुर्सानी के बुझेनौ के भन्छ त्यसलाई, अकबरे।
अर्को भरे हजुर।
हाइट चाहिँ सानो तर फाइट चाहिँ तगडा।
त्यो त भन्नै पर्दैन भन्ने क्या। गाइज कमन टार्गेटमा 37 जना गाइज, आज दाइसँग म्याच हानिदिउँ भनेको कराउनु नि मिल्दैन, नत्र म कराइ कराइ भनिदिन्थेँ सबै।
कोरियामा एक हुन लाग्यो अरे। कोरियामा एज कति हो त्यो बहिनी? किन चाहियो च्याट तिमीहरूलाई चाहिँ किन चाहिरहेको छ बहिनीको एज कति हो के हो? मैले चाहिँ सोधेको छैन कि यहाँ च्याटभरि सोधिरहेको छैन यार एज कति हो के भयो अलिकति।
म त दाइ 21 भनौँ।
ए 21 भयो।
हजुर।
पढ्छु अझ पनि पढ्छु कि पढ्दिनँ?
नै दाइ 12 सकेर बसेको नि म त।
ए ठिक छ, ठिक छ। 1-11 भयो कोरियामा। कोरियाबाट हेरिराख्नु भएको छ सम्पूर्णले कोरियन ग्याङ्स, हाम्रो केपप ग्याङ्सलाई सबैले माया छ।
सक्छ सक्छ गाइस, स्नाइप हान्दैन कसरी हाल्नु नि हाम्रो।
के गराउँछ बुनुलाई? एकचोटि लेख्नु त, के गराउँछ बुनुलाई पनिसमेन्ट? के गराउनु बुनुलाई?
पनिसमेन्ट हो गाइस।
म त दिन्छु है साँच्चीकै नै।
अनि म जित्यो भने चाहिँ दाइ हजुर पनि पनिसमेन्ट गर्नुहुन्छ?
गर्छु म 100% देऊ न।
फेरि म त हजुरको त थाहा छैन, हजुरको त एउटा पनि होइन कि म त दुई तिनवटा देख्छु फेरि, कहिले आभा रे, कहिले त्यो गीत गाउने दिदी रे, कहिले त्यो खुइ को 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 रे।
100।
म त
कुरै छोडिदेऊ न, कुरै छोडिदेऊ। मलाई थाहा हो, मै कन्फ्युज हुन्छु कहिले कहिले। कुरै छोडिदेऊ।
प्र्याङ्क गर्नु हुँदैन यार, आफै मेरो त बेइज्जतै हुन्छ त गाई।
तिमीले लाइभ सुन यता सुन जे बहिनी, तिमीले लाइभ फोन गर, खेमेलाई फोन गर होइन?
हजुर।
खेमेलाई त दाइ भन्छ होला तिमीलाई।
नै भन्दिनँ।
हो, खेमेलाई फोन गर, स्पिकर ठुलो बनाऊ होइन? केही नलेख अहिले मेसेज केही नलेख है तिमीले फेरि ए प्र्याङ्क गरिदियो। स्पिकर अन गरेर तिमी सुन न होइन? अनि बुझ्यौ है, तिमी सुन न, मलाई कति मन लागेको थियो एउटा कुरा भनौँ भनेर भन होइन?
हजुर।
अनि त्यसपछि भन्दै मलाई कति दिनदेखि बोल्न मन थियो, यो कुरा भन्न मन थियो, भन न, किन न सुन्छौ भनेर भन न। अनि भन्दा भन्दा अनि त्यसपछि के हो प्रतिकलाई गर्नु?
प्रतिकको त नम्बरै छैन मसँग।
त्यही त, कोरियामा त यहाँबाट कसरी फोन गर्नु? मलाई त विदेशमा फोन गर्नै आउँदैन त।
खेमे त मलाई कट्टा हुन्छ होला हौ यस्तो टाइममा। खेमे त लाइभमा छ अरे त, अनि खेमे त लाइभमा छ रहेछ। ए त्यसको दुईटा फोन छ के अरे?
ल रेडी भएर बस। तर खेमेले थाहा पाइसक्यो के, यतापट्टिको केटाहरूले गएर भनिसके।
छ।